तीभित्र भएका यहाँको जति पनि कलाकार साथीहरू छन् नि, विष्णु माझी यति सार्वजनिक गरेर तपाईँको चाहिँ सबै गीत गाउने भए यहाँ भएका यी कलाकारहरूको कामै छैन क्या त्यस पछाडिबाट, बुझ्नुभयो? तिजको दर खान मन थियो, माइती घर जान मन थियो, तिजको दर खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा हो, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। 3 महिना पछाडि मात्रै विष्णु माझी बाहिर सार्वजनिक हुनुहुन्छ। जसरी तपाईँहरूले बोले पनि नबोले पनि 3 महिनाभित्र यति निस्किनु भएन भने।
दर्शकवृन्द, पछिल्लो समय तिज नजिकिँदै गर्दाखेरि विष्णु माझीको चरी जेलैमा गीत आएपछि चाहिँ विजय घिमिरे, सगरमाथा आरोही विजय घिमिरे लगायत पुण्य गौतमहरूले चाहिँ यसपटकको तिजमा चाहिँ हामी विष्णु माझीलाई सार्वजनिक गरेरै छोड्छौँ, सबै दर्शक सामु ल्याएर छोड्छौँ भन्नुभएको थियो। तर पनि तिज सकिसकेको छ। आज लगभग लगभग तिज सकिएको पनि 2-3 दिन हुन लाग्यो। विष्णु माझीको अत्तो पत्तो छैन। उहाँहरू हामी उहाँको घर हिँड्यौँ भेट्नलाई भनेर पनि हिँड्नु भएको थियो। खासमा के भएर चाहिँ ल्याउन सक्नुभयो यस विषयमा आज पनि हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। विजयजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई पनि
विष्णु माझी हामी तिजको दिन सार्वजनिक गरेर छम छम नचाउँछौँ भन्नुभएको थियो, तर पनि सक्नु भएन।
एकदमै। हजुर
यहीँ हाम्रै स्टुडियोदेखि तपाईँहरू हिँड्नु भएको थियो दुई चारजना अभियन्ताहरूसँग मिलेर।
हजुर हजुर हजुर
के भयो खासमा, किन यस्तो भयो?
एकदमै हामीले जब तपाईँको चाहिँ विष्णु माझी दिदीको जुन तपाईँको चाहिँ 12-14 वर्षसम्म एउटा जेलभित्रै जस्तो महसुस घरमा भएर पनि हुँदै गर्दाखेरि ती चेलीलाई हामीले सार्वजनिक गर्नुपर्छ भनेर हामी मिडियाकर्मी साथीदेखि लिएर हामी सामाजिक अभियन्ता साथीहरूदेखि लिएर हामी सम्पूर्ण लागेको थियौँ। जब तपाईँको चरी जेलैमा गीत आयो, साँच्चीकै यो गीतमा यसपालिको तिजमा हामी भव्य रमाइलो गर्नेछौँ भनेर हामी तपाईँको चाहिँ त्यसरी हिँडेको थियौँ। तर हामी सफल त हुन सकेनौँ। किनभने त्यहाँ चाबी कोही कसैको अरूकै हातमा भएको कारणले गर्दाखेरि हामी तपाईँको त्यो सफलता हुन सकेनौँ। हामी कोसिस गरेको हो हामीले, किनकि विष्णु माझीको दर्शन 3 करोड नेपालीलाई दर्शन गराउने छौँ भनेर हामीले आवाज त उठाएको हो। कति हामीलाई थुन्छु भनेर पनि भने, कतिले साइबर क्राइममा हाल्छु भनेर भने, कुनैले किन बोलेको भनेर पनि हामीलाई विभिन्न टिप्पणीहरू आयो। तर पनि एउटा राष्ट्रको गहनालाई तपाईँको चाहिँ यसरी गुपचुप गरेर यसरी अन्धकारमा राख्नु हुँदैन। अरू कलाकारहरू एउटा गीत भाइरल हुने बित्तिकै तपाईँको चाहिँ विश्व भिजिट गर्छन्, तर विष्णु माझीले त्यसरी नै भिजिट गर्नुपर्छ भनेर हामीले आवाजहरू पक्कै पनि दिइरहेको थियौँ। तर आज गएर हामी सक्सेस हुन सकेनौँ, तर यो जारी नै छ। हेर्नुहोस्, हामी तपाईँको निदाएका छैनौँ। जसरी भए पनि एकचोटि विष्णु माझीलाई हामी एक दिन न एक दिन सार्वजनिक गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। उहाँले अहिले जुन सुन्दर मणि राम अधिकारीले जुन तपाईँको यो तिजमा पक्कै पनि यी हाम्रो आवाजहरूलाई सुनिदिनुहुन्छ र सार्वजनिक गरिदिनुहुन्छ भनेर हामीलाई विश्वास थियो। तर उहाँले त्यो गर्नु सक्नु भएन। उहाँलाई लाग्यो कि 2 लाख रुपियाँ पाउँदिनँ भनेर मलाई त्यो खालको तपाईँको चाहिँ के भयो त दिमागमा त्यो खालको कुराहरू घुस्रे। हेर्नुहोस् है, अब उहाँले चाहनुभयो कि तिनै 2 लाख रुपियाँ लिने, मेरो श्रीमतीलाई तिनै अन्धकारमा राख्ने भन्ने खालको विचार भयो। त्यस कारणले गर्दाखेरि हामी सामाजिक सञ्जालमा जति बोले पनि, जति कराए पनि, नेपाली जनताले जति बोले पनि कराए पनि ती आवाजहरूलाई सुनिदिनु भएन। त्यस कारणले गर्दाखेरि पनि आज हामी नेपाली जनताले भनिरहेका छन् कि तपाईँहरूले पनि भन्नु भइरहेको छ, तपाईँहरूले सार्वजनिक गर्छु भनेर भन्नुभएको थियो तर सक्नु भएन, किन भनेर भन्नुभएको छ। हो, कारण त्यही नै थियो जुन तपाईँको चाहिँ अब त्यो 2 लाख रुपियाँ लिने, त्यहाँभन्दा नबढाउने पनि नघटाउने पनि, तर चरी जेलैमा राख्ने भनेर त्यसरी उहाँले जुन खालको निर्णय गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि उहाँले तपाईँको चाहिँ विष्णु माझीलाई कुनै हातमा यो तिजमा हामीले देख्नु पाइनौँ। हेर्नुहोस् है, हजुर
यसपालिको तिजमा चरी जेलैमा होइन, चरीलाई ल्याएर पशुपतिको मेलैमा नचाउँछौँ भन्नुभएको थियो।
हजुर, एकदमै हामीले भनेको थियौँ एकदमै तपाईँको चाहिँ।
हाम्रो स्टुडियोदेखि पनि तपाईँहरू घर, विष्णु माझीको घर जाने भनेर हिँड्नु भएको थियो, तर ल्याउन नसक्दा त आम दर्शकहरूले तपाईँहरूको जुन एउटा अभियानमाथि त यो सबै नाटकै रहेछ, नौटङ्की नै हो भन्ने जस्तो भएको छ नि त विजयजी।
हजुर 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 हजुर। अब यस्तो भयो हेर्नुहोस्, अरू घटनामा हो भने जे गर्दा पनि होइन, त्यो घटना अनुसारले हामीले एक्सनमा जानु पनि सकिने रहेछ। तर यो पारिवारिक जो तपाईँको फ्यामिलीको कुराहरूमा तपाईँको चाहिँ हामी त्यो भित्र पसेर हामी चाहिँ तपाईँको सबभन्दा बाघै हौँ भनेर पसेर बाहिर निकाल्नु पनि नसकिने रहेछ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि पनि हामीले तपाईँको चाहिँ त्यो गर्न सकेनौँ।
विष्णु माझीको घरसम्म पुग्नुभयो
र हामी तपाईँको यहाँसम्म त हामीलाई के थियो त, कि त विष्णु माझीको तपाईँको चाहिँ ग्रह दशै चलेको हो त होइन, बाहिर निस्किनै पनि नहुने हो कि, न सिद्धि पाल्ने हो कि होइन भनेर हामी ज्योतिषीको सम्बन्ध हेर्नुलाई हात हेराउनु समेत गयौँ त्यहाँतिर। हेर्नुहोस् है, त्यहाँ पनि गएर हेऱ्यौँ, ज्योतिषीले भन्नुभयो 3 महिना पछाडि मात्रै विष्णु माझी बाहिर सार्वजनिक हुनुहुन्छ। जसरी तपाईँहरूले बोले पनि नबोले पनि 3 महिनाभित्र यति निस्किनु भएन भने म यो ज्योतिषीको पेसा नै छोडिदिन्छु भनेर भन्नुभयो। त्यस पछाडिबाट ओहो हजुर भन्नुभयो, त्यस पछाडिबाट ओहो यस्तो लाग्यो कि कुनै कुरा त बोलेको पनि त पुग्छ, 100 नभए पनि 10% त पुग्न सक्ला होइन।
ज्योतिषी सोमप्रसाद नेपालले।
साँच्चीकै यही नै भएर पनि होला हामीले कोसिस गरेर पनि अब नहुने भयो जस्तो भयो। हेर्नुहोस् है ज्योतिषीको कुरा सुनेर।
भनेपछि विजय घिमिरेहरू पनि ज्योतिषको कुरा सुनेर त्यसपछि थकाइ मारे।
हजुर हजुर, होइन, हामीले तपाईँको त्यति गर्दा पनि हामीले यो तिजमा चाहिँ निकाल्नै पर्छ भनेर लागेको थियौँ, लागिरहेको, अहिले पनि बोलिरहेको छौँ, हामीले भनिरहेको छौँ। तिज आउँदाखेरि विष्णु माझीको गाना गीतहरू बाहिर सार्वजनिक हुँदै गर्दाखेरि चाहिँ हामी सामाजिक सञ्जालमा हामी बोल्छौँ, निकाल्नुपर्छ भन्छौँ, त्यस पछाडिबाट यिनीहरू सेलाउने त हो नि भन्ने साथी त प्रशस्तै भेटिन्छ। त्यस कारणले गर्दाखेरि हामी कुनै हातमा तपाईँको सेलाएको छैनौँ। हामी जबसम्म विष्णु माझी तपाईँको चाहिँ सार्वजनिक नहुनेसम्म, जबसम्म ती अन्तर्राष्ट्रियको तपाईँको स्टेजसम्म देख्न नपाउनेसम्म यो आवाजहरू, यी क्यामेराहरू कहिले रोकिने छैन। त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँको चाहिँ हामी बोल्नलाई छोड्ने छैनौँ। र जति बेला तपाईँको विष्णु माझीको तपाईँको चाहिँ विष्णु माझीलाई सार्वजनिक ठाउँमा हामीले देख्छौँ, त्यो दिन हामी तपाईँको के छ 50 केजीको केक काटेर पुरा तपाईँको चाहिँ हामी के गर्छौँ, हामी 75-77 जिल्लामा हामी के गर्छौँ, खुसियाली मनाउँछौँ क्या। किनकि हाम्रो आवाजहरू तपाईँको चाहिँ उहाँले सुनिदिनु भएको छ। आज विष्णु माझी जस्तो तपाईँको चाहिँ 12-15 वर्ष एउटा घरमा आफ्नो बाबुआमा मर्नेसम्म मर्दाखेरि पनि जान नपाएको चेली आज बाहिर सार्वजनिक हुनुभएको छ र राष्ट्रको गणलाई आज हामीले दर्शन गर्न पाएका छौँ भनेर पनि हामी 50 केजीको केक काटेर त्यो दिन हामी खुसियाली मनाउँछौँ देशभरि तपाईँको चाहिँ हामी। त्यस कारणले गर्दाखेरि कति मान्छेले भनिरहेको छन् यिनीहरू तपाईँको चाहिँ भाइरल हुनुलाई चाहिँ तपाईँ यो विषयमा बोलेको हो भनेर भनिरहेको छन्, तर बिल्कुल यो होइन। हामी यसरी बोल्दै गर्दाखेरि हामीलाई पनि कतिसम्म जोखिम छ हेर्नुहोस्। हामीले त कसैको तपाईँको चाहिँ अंश खोज्नको लागि, कसैले कमाएको खोज्नको लागि हामीले यसरी बोलेको होइन। यसरी बुझ्नुपर्छ सबैजना। हामीले भनेको हौँ कि राष्ट्रको गहनाहरूलाई तपाईँको चाहिँ यसरी तपाईँको गुल्चुप गरेर तपाईँको चाहिँ राख्नु मिल्दैन भनेर हामीले यसरी बोलेको। हामी भाइरल हुनु बिल्कुल आएको होइन। यहाँनिर तपाईँको चाहिँ जति पनि स्टेजहरू छन् ती स्टेजहरूमा प्रत्येक नेपालीको मन मुटुमा यी 3.5 करोड नेपाली जनताले मन पराएका कलाकारलाई आवाज मात्रै सुन्ने होइन, हामीले देख्नु पनि पाउनुपर्छ। यति होइन भने न विष्णु माझी नै होइन कि भनेर पनि हामीले बोल्दै आएको, किनकि प्रत्यक्ष हामीले यति देख्दैनौँ, कोही मान्छेलाई देख्दैनौँ भने अरे मात्रै भनेको त त्यो त 100मा 100% त भएन नि। त्यस कारणले गर्दाखेरि हामीले यसरी तपाईँको चाहिँ बोलेर आएको हो। यो आवाजहरू मेरो मात्रै नभएर यति बेला तपाईँको चाहिँ 3.5 करोड नेपाली जनताले नै यही नै कुरा गरिरहेको छन्। हेर्नुहोस्
विजयजी, तपाईँले भन्नुभएको थियो यदि सुन्दरमणि अधिकारीले पैसै चाहिएको भने, पैसै खोजेको भने 2 लाखको ठाउँमा म 4 लाख दिन तयार छु, तर विष्णु माझी सार्वजनिक हुनुपर्छ भनेर भन्नुहुँदाखेरि केही सुन्दरमणि अधिकारीले चाहिँ तपाईँलाई सम्पर्क गर्ने कोसिस गर्नुभयो भएन?
हो, हजुर एकदमै कुनै हालतमा गर्नु भएन, किनकि हामीले भनेको छौँ विष्णु माझीले अहिले एउटा ल महिनामा तपाईँको चाहिँ एउटा गीत दुईवटा गीत रेकर्ड होला, उहाँ 4 लाख रुपियाँ कमाउनु होला, हो कि होइन भन्नुहोस् न।
तर उहाँ यति सार्वजनिक भएर तपाईँको चाहिँ आम पब्लिकमा तपाईँको चाहिँ बाहिर निस्केर तपाईँको चाहिँ बाहिर स्टेजमा गएर तपाईँको यति सार्वजनिक गरिदिनु चाहनुहुन्छ भने हामी एउटा गीत रेकर्ड गरेको हामी तपाईँको चाहिँ 4 लाख रुपियाँ दिनुको लागि पनि हामी तयार हुन्छौँ भन्दाखेरि पनि तपाईँको चाहिँ यो कुराहरू उहाँले तपाईँको सुनिदिनु भएन। अब के भन्ने तपाईँको यो दुःख विडम्बनाको कुरा हो के। हामीले तपाईँको चाहिँ अर्को फ्यामिलीमा गएर त बोलेको छौँ, बोल्दै गर्दाखेरि ती फ्यामिली मात्रै नभएर तपाईँको चाहिँ उहाँ एउटा राष्ट्रको एउटा तपाईँको चाहिँ नेपाली जनताको मन मुटुमा पस्नु सफल भएको कारणले गर्दाखेरि पनि हामीले तपाईँको चाहिँ एउटा चेलीलाई यस्तो गर्न हुँदैन है, राख्नु हुँदैन भनेर बोलेको हौँ होइन। अब हामी म भन्न चाहन्छु, अब ज्योतिषीले भनेको कुराहरू कति पुग्छ कति पुग्दैन त्यो मलाई थाहा छैन, यसलाई हामी विश्वास त नगरौँ, तर पनि हामी त्यो दिनको प्रतीक्षामा चाहिँ बसिरहेका छौँ है फेरि, किनकि ज्योतिषीले भनेको कुरालाई हामीले प्रतीक्षामा चाहिँ बसेको 100% छौँ। हेर्नुहोस् 3 महिना पछाडिबाट अब तपाईँको त्यो हेरेको कहिले हो, लगभग भयो होला 15-20 दिन जति भयो होला। अब तपाईँको हामी 3 महिना ठ्याक्कै पुग्छ, हामी त्यहाँनिर जान्छौँ। अब विष्णु माझी ज्योतिषमा कहिले निस्किनुहुन्छ त, यति निस्किनु भएन भने अब तपाईँ यहाँबाट छोड्ने हो कि के गर्ने हो त भनेर हामी त्यहाँ पनि क्वेसन गर्न चाहन्छौँ तपाईँको।
जुन अहिले आएर तपाईँहरूले चाहिँ विष्णु माझी सार्वजनिक हुनुपर्छ भनिरहनु भएको छ, तर कैयौँ कलाकारहरू जुन विष्णु माझीसँगै गीत गाउनुभयो होइन, उहाँहरूले चाहिँ उहाँको पारिवारिक मामिला हो, उहाँको आफ्नो विचार हो, आफ्नो धारणा हो, उहाँ सार्वजनिक हुन चाहनुहुन्न होइन, उहाँ त्यसैमा रमाउन चाहनुहुन्छ हुन्छ भने किन चाहिँ खोइरो खन्ने, किन सार्वजनिक हुनु पर्यो भन्ने कुरा पनि गर्नु भएको छ नि।
ए सही प्रश्न उठाउनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु म। तर यहाँतिर तीभित्र भएका यहाँको जति पनि कलाकार साथीहरू छन् नि, विष्णु माझी यति सार्वजनिक गरेर तपाईँको चाहिँ सबै गीत गाउने भने यहाँ भएका यी कलाकारहरूको कामै छैन क्या त्यस पछाडिबाट, बुझ्नुभयो नि। अहिले विष्णु माझी जेलमा भएर जेलैमा भएका कारणले गर्दाखेरि त्यो स्टेपहरू पाएका छन्। यति विष्णु माझी निक्ल्यो भने त हामीले त यो ठाउँै पाउँदैनौँ यार भनेर पनि विष्णु माझी के छ, सकेसम्म ननिस्कियोस् भन्ने चाहना चाहिँ कसको छ, यो कलाकारभित्र भएका साथीहरूको छ है। आम नेपाली जनताले उहाँलाई मन पराउँछ, उहाँ निस्किनुपर्छ भन्छ, तर त्यही कलाकारभित्र भएका साथीहरू कलाकार जति पनि हुन्छ हाम्रो देशमा होइन, तर तिनीहरूले के भन्न चाहन्छ, ऊ चाहिँ बाहिर निस्कियो भने खायो सक्यो, अब हाम्रो तपाईँको झोली तुम्बी बोकेर गीत गाउने स्टेजमा होइन गएर भैँसी पाल्न सुरु गरे हुन्छ भनेर तपाईँको चाहिँ त्यही नै तपाईँको उहाँहरूले त्यसरी बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि विष्णु माझी सकेसम्म सार्वजनिक नहोस् भन्ने चाहना पनि यही भित्र छ। हेर्नुहोस्, तपाईँ जे पेसामा लाग्नुहुन्छ, तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, तर तपाईँलाई बाहिरका शत्रु हुँदैन, त्यही मिडियाकर्मी तपाईँको शत्रु हुन्छ क्या। तपाईँले राम्रो गर्नु चाहनुभयो, राम्रो गर्नुभयो भने खुट्टा तान्ने को हुन्छ? तपाईँकै पेसामा लाग्नुभएका त्यही फिल्डमा लाग्ने साथीहरू हुन्छन् के। त्यस्तै गरेर मैले भन्नु खोजेको कुरा के हो भने यी कलाकार क्षेत्रमा भित्र पनि तपाईँको ठुलो राजनीति र तपाईँको ठुलो चलखेल छ। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तित्वले बोल्नुहुन्छ र त्यही भित्र पनि विष्णु माझी दिदीसँग सँगै बसेर गीत गाउने कुनै स्टेजमा तपाईँको यस्तो खालको वातावरण क्रिएट होस् भनेर तपाईँको चाहिँ बोलिरहनु भएको छ होइन। जुन तपाईँको विष्णु माझीलाई मन पराउनुहुन्छ, उहाँको साथ सपोर्टमा तपाईँ गाउन चाहनुहुन्छ र विष्णु माझी जस्तै हुन्छु भोलि गएर उहाँको चेलाहरू म बन्छु भन्नेले चाहिँ विष्णु माझी जसरी भए पनि सार्वजनिक हुनुपर्छ भनेर कलाकारहरूले पनि आवाज उठाएका छन् है फेरि यसमा चाहिँ।
विजय घिमिरेको बुझाइमा यदि विष्णु माझीलाई जाईँको ताईँ रहन दिउँ भन्ने कलाकारहरू चाहिँ विष्णु माझी आयो भने पुरै टोटल्ली ओझेलमा परिन्छ।
हजुर हजुर सब ओझेल्न पर्छ यहाँ तपाईँको, सब ओझेल्न पर्छ। कसले तपाईँको चाहिँ उहाँहरूलाई लिन्छ यार त्यस्तो? अब एउटा गीत रेकर्ड गर्यो भने तपाईँको चाहिँ ल करोडौँ मान्छेले भ्युज गरिदिन्छ भनिसकेपछि जब 4 लाख रुपियाँ दिनु ठुलो कुरा हो त, हो कि भन्नुहोस् न। अरूको गीत गाएको अहिलेसम्म हेर्नुहोस्, यहाँ तपाईँको कलाकारहरू कति साथीहरूको हेर्नुहोस्, 1 मिलियन त तपाईँको चाहिँ कुनैको नभनौँ 2 लाख पनि गएको छैन भ्युज। हेर्नुहोस् है, एउटा भिडियो बनाउनुलाई, अडियो भिडियो बनाउनुको लागि तपाईँको चाहिँ 3-4 लाख 5 लाखसम्म जाने, लास्टमा भ्यू जान्छ 2 लाख भ्युज पनि गर्दैन भनिसकेपछि अब त्यस्तो मान्छेहरू विष्णु माझी फुत्त निक्लिदियो भने लास्टै गाह्रो हुँदैन? सोच्नुहोस् त एकचोटि, त्यति बेलाको माहौल कस्तो क्रिएट होला त। अब विष्णु माझीको एउटा गीतलाई तपाईँको चाहिँ करोडौँ भ्युज गएको छ ल, तपाईँ हामीले बोलेको होइन, तपाईँ त्यो भिडियो नै हेर्न सक्छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले कलाकार हामी जुन फिल्डमा जुन ठाउँमा लागेका छौँ सकेसम्म यसरी तपाईँको चाहिँ महिलाहरू कोही मान्छे आफ्नै कारणले हो कि आफ्नो श्रीमानको कारणले, समाजको कारणले गर्दाखेरि हो कि यसरी तपाईँको चाहिँ दिनरात तपाईँको चाहिँ घरभित्रै मात्रै तपाईँको चाहिँ एउटा जेलमा जस्तो पर्छ भने तपाईँको उहाँलाई चाहिँ बाहिर निकाल्नुपर्छ है भनेर चाहिँ हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ म भन्न चाहन्छु सम्पूर्णलाई।
अब ज्योतिषले भने अनुसार पनि केही विश्वास गरौँ पर्खौँ भन्ने रणनीतिमा पनि हुनुहुन्छ।
हजुर एकदमै एकदमै हजुर हजुर
यदि ज्योतिषज्यूले भन्नुभएको कुराहरू नपुगेदेखि 3 महिनापछि विजय घिमिरे जस्ताहरूले चाहिँ के कदम चाल्छ?
हजुर हजुर होइन, एकदमै हामी पहिले कुरामा त ज्योतिषी बालाई त्यहाँबाट पहिले निकाल्ने काम हुन्छ। पहिले अब उहाँले बोलेको कुरा भ्रम छरिरहेको छ, यति बोल्नु भयो भने त उहाँ त ठग भयो नि यार, हो कि भन्नुहोस् त, ठग भएन। दुनियाँको तपाईँको भाग्यशाली भाग्य हेर्ने, हात रेखा हेर्ने होइन, दुनियाँ गर्ने, लास्टमा जनतालाई तपाईँको भ्रम छडेर तपाईँको चाहिँ त्यसरी भन्नुभयो भने त लास्टमा पहिलो त हाम्रो त कहाँ हुन्छ यहाँतिर एट्याक त ज्योतिषी बालाई हुनसक्छ, ज्योतिषी बालाई एट्याक हुनसक्छ। किनकि हामी नत्र भने हामी कन्टिन्यू सडकमै हुन्थ्यौँ होला, कमसेकम यही तिजमा निकाल्नु सकिन्थ्यो। तर एउटा ज्योतिषीको कारणले गर्दाखेरि 3 महिना हामी पछाडि ब्याक परेका छौँ होइन। भनेपछि कसले गर्दा? ज्योतिषीले गर्दाखेरि हो नि त। त्यस कारणले गर्दाखेरि पहिलो कुरामा ज्योतिषी बासँग हाम्रो हुन्छ तपाईँको कुराकानी।
अब विजयजी हामी अन्तिममा छौँ।
हजुर हजुर हजुर
जाँदा जाँदै विष्णु माझीकै गीत, तपाईँ पनि गायक हुनुहुन्छ होइन, विष्णु माझीकै
हजुर मलाई गाएको छु नभन्नुहोस् होला फेरि। हजुर हजुर एक लाइन मात्रै छ, ओके ठिक छ सर।
एक लाइन। हजुर।
जेलैमा हो जेलैमा चढी जेलैमा, जेलैमा हो जेलैमा चढी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलाइमा हो, मै छोरी रुँदै रुँदै बेसी मेलाइमा, तिजको दारा खान मन थियो, माइती घर जान मन थियो, तिजको दारा खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलाइमा हो, मै छोरी रुँदै रुँदै बेसी मेलाइमा, मै छोरी रुँदै रुँदै बेसी मेलाइमा, गाईको पुच्छर समय समय दियौ बाबा रमाई रमाई, गाईको पुच्छर समय समय दियौ बाबा रमाई रमाई, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलाइमा हो, मै छोरी रुँदै रुँदै बेसी मेलाइमा, मै छोरी रुँदै रुँदै बेसी मेलाइमा, गाउँकी केटी सहरैमा, गाउँकी केटी सहरैमा, दियौ दाजै रहरैमा, गाउँकी केटी सहरैमा, दियौ दाजै रहरैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलाइमा हो, मै छोरी रुँदै रुँदै बेसी मेलाइमा, मै छोरी रुँदै रुँदै बेसी मेलाइमा। यति मात्रै छ।
अह, मिठो गाउनुभयो विजयजी। भनेपछि विजय घिमिरे पनि यत्तिको गायक भनेपछि चाहिँ अब भविष्यमा विष्णु माझी सार्वजनिक हुनुभयो भने पक्कै पनि दोहोरी गीत डुएट जाने पक्का छ होइन त?
हजुर हजुर एकदमै दिदी साँच्चीकै बाहिर निक्लिनु भयो भने उहाँले दिनुभएका ती ज्ञानहरू, उहाँले दिनुभएका ती शिक्षाहरू, उहाँसँग शिक्षा लिएर भोलिका दिनमा हामी पनि, हामीभन्दा मुनिका भाइ बहिनीहरू पनि विष्णु माझी दिदी जस्तै कलाकार हामी बन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि पनि एउटा तपाईँको चाहिँ एउटा हुन्छ नि प्रतिभाको धनीलाई एउटा पिन्जराभित्र राखेर थुन्यो भने उहाँको शिक्षा त कसैले सिक्नु पाइँदैन नि। त्यस कारणले गर्दाखेरि त्यो शिक्षा हामीले सिक्नुपर्छ, हामी आउने युथहरूलाई पनि सिक्नुपर्छ र उहाँको चेलाहरू पनि भोलिको हजारौँ जन्मिनुपर्छ भनेर हामी अब यसरी नै हामी सार्वजनिक गर्नुपर्छ भनेर हामीले यसरी बोलेको है सर।
विजय घिमिरे पनि विजय घिमिरे पनि विष्णु माझीसँग गीत गाउन तयार।
हजुर हजुर, एकदमै तयारी। हजुर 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 हजुर
पक्कै पनि आम दर्शकहरू पनि चाहना यही छ, विष्णु माझी सार्वजनिक भइदिए हुन्थ्यो जस्तो होइन। पक्कै त्यो भावनालाई बुझेर एक दिन विष्णु माझी आउनुहुनेछ आम दर्शकमाझ भन्ने हामी पनि कामना गरौँ।
हजुर
यही कामनासँगै हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो विजयजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु।